नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्छु म मनिषा थापा तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। त्यही दिनको सुरुवात भइसकेको छ र अहिले चाहिँ धेरै उयो भइसक्यो है, समय भइसक्यो मैले रेगुलर भ्लग बनाउनु सकेको छुइनँ, किनभने त्यही हो मेरो हस्पिटल ड्युटीले गर्दा होइन, कस्तो बिजी हुन्छु हो, दिनभरि पनि बोजूलाई पुरा टाइम दिनुपर्छ। अब लट्टेको जस्तै भएको छ नि त, बोजू लट्टिबस्छ, त्यसले गर्दा चाहिँ म चाहिँ जति सक्दो बोजूको दिमाग चाहिँ अब ब्ल्याङ्क नहोस् भनेर चाहिँ दिनभरि बोलिबस्छु म बोजूसँगै हो। अन्त के के सोधिबस्छु, कहिलेको कुराहरू के के सबै राम्रै छ, एभ्रिथिङ is fine कि अब सबै कुराहरू याद पनि छ बोजूलाई, तर अब के भन्छ खालि उयो मात्रै के भन्छ त्यसलाई, त्यही अब उयो लट्टेको जस्तो चाहिँ हुन्छ नि त, अब लट्टिबस्छ, अब त्यो दबाईहरूले गर्दा पनि होला होइन, यस्तो बुढी मान्छेले अपरेसन गरेको। अन्त म चाहिँ अब त्यो लट्टेर चाहिँ अब उयो नहोस्, प्रब्लम नहोस् भनेर चाहिँ बोजूलाई के के सोधिबस्छु हो। त्यसले गर्दा मेरोमा टाइमै हुँदैन भ्लग बनाउने। अन्त हिजो चाहिँ म ड्युटीबाट आएँ, कति बजी आइपुगेँ हिजो म 6 बजीतिर 7 बजीतिर आइपुगेको इभिनिङको। अनि त्यहाँपछि चाहिँ छोरीचेलीले फोन गरेर भोलि त बिहान नआइज, इभिनिङमा आइज, बिहान म बस्छु, इभिनिङमा चाहिँ मेरो काम छ भनेर भनेको थिएँ नि त। ल भन्यो। अहिले फेरि बिहान मलाई फोन गरेँ कि बोजूको एउटा दिदी थियो नि, ए दिदी अरे बहिनी, अस्ति नै हामी भेट्नु पनि गएको थिएँ, डिमेन्सिया थियो, तपाईँहरूलाई मैले कतिजनालाई भ्लगमा याद पनि छ होला, डिमेन्सिया थियो, मैले भिडियोमा पनि हालेको थिएँ नि, भन्थेँ नि। त्यो बहिनी चाहिँ बितेछ बिचरा बोजूको हो, अब झन् टेन्सन मान्छ होला। अन्त बितेछ, अन्त उनीहरूको त्यो उयसमा जान्छ अरे मलामीमा कि सबैजना, अन्त अलिक छिटो आइज न 2 बजी भनेको छ हो। अन्त अहिले कति 10 बज्यो, नुहाइधुवाइ गर्छु, खानासाना खान्छु। यस्तो डरलाग्दो गरम छ बाहिर आज फेरि, कस्तो डरलाग्दो गरम भइरहेको छ। अब चाहिँ गरमले गरमले भेट्यो है भेट्यो है भने क्या। हिजो बेलुका चाहिँ नि 7 बजीतिर आएको होइन, यो गाडीले डिस्टर्ब गऱ्यो। म भन्छु तपाईँहरूलाई मेरो स्टोरी, हिजो बेलुकाको स्टोरी। अस्ति म शनिबार बोजूलाई पुऱ्याएर आएँ, त्यहाँदेखि आइतबार बिहानै निस्केँ, कति बजीतिर गएँ, 6:30हरूतिर गएँ। त्यहाँदेखि बेलुका 9 बजी पसेँ। त्यो दिन मैले एक्स्ट्रा गरेँ, छोरा चाहिँले मलाई पैसा दियो एक्स्ट्रा, 200 सेकल दियो होइन, एक्स्ट्रा बस्यो भनेर। अन्त आइतबारको दिन केही गर्नै सकिनँ, घर यस्तो डरलाग्दो च्यालेले भएको थियो। त्यो अस्ति उनीहरू फ्राइडे स्याटरडे घरमा बसेको थियो, घर यस्तो डरलाग्दो च्यालेले, लुगा यति बिना थुप्रेको थियो, मेरै पनि बोजूकै पनि होइन। अन्त हिजो चाहिँ अब आज म ढिलो जान्छु भनेर चाहिँ हिजो चाहिँ मैले रातिको 11:30सम्म काम गरेको। पहिला आएँ, लुगा हालेँ, लुगा मात्रै 3पल्ट हालेँ मसिनमा, त्यसलाई सुकाएँ, बाहिर सुकिरहेको छ अहिले उठाउनुपर्छ, पट्याउनु चाहिँ अब आज भ्याउँछु कि भ्याउँदिनँ हो। त्यहाँपछि भाँडा खाना चाहिँ मैले उतै खाएर आएको थिएँ, छोरी चाहिँले ल्याइदिएको थियो भात दाल अन्त सिमी र मासु ल्याइदिएको थियो होइन, उतै खाएर आएर अन्त यहाँ आएर भाँडा मोलेँ, एक रास थियो भाँडा, भाँडा मोलेँ, फ्रिजहरू सफा गरेँ, उयो ओभनहरू सबै सफा गरेँ, अन्त यो टिभीहरू पनि सफा गरेँ। त्यहाँदेखि सबै भुइँहरू सिनिक्क पारेँ होइन, पानी हाल्दै पुसेँ। आमामा 11:30 भएको थियो, सुत्दा ओर्दा फोन हेर्दा हेर्दा त 12 नागेको थियो हो। अन्त अघि बिहान चाहिँ म 8:30 बजी मलाई कल आयो, छोरी चाहिँले अलिक छिटो आइदिए भन्यो, 2 बजी आइज भनेको छ। अहिले 10 बजी हो, 10 11 12 1 2, 11 12 1 2, अब मेरो 4 घन्टा छ। अब नुहाउँदा ओर्दा खाँदा ओर्दा 12 बजिहाल्छ हो, 12 12:30 हुन्छ, म निस्किन्छु यहाँबाट, किनभने त्यहाँनिर 2 बजी पुग्नु त त्यहाँनिर मलाई कोही बेला आधी घन्टा पनि, कोही बेला 40 मिनट पनि लाग्छ, कोही बेला आधी घन्टा पनि लाग्छ, कोही बेला अलिक बेसी पनि लाग्छ हो। बसहरू ढिलो भयो भने त्यसले गर्दा चाहिँ म यहाँबाट 12 12:30मा निस्किन्छु। अब नुहाइधुवाइ गर्छु। रोकोबतमा मेरो काम त थियो, मलमा निमेशको यो लुगाहरू सारिदिन्थ्यो, त्यसको साइतै जुडेको छैन, अब भोलि होला त्यो चाहिँ। गरम फेरि यस्तो डरलाग्दो गरम छ, बाबारे बाबा, यस्तो चाहिँ गरम छ, यस्तो चाहिँ गरम छ, के चाहिँ भन्नु। पहिला म डाइरेक्ट नुहाउनु पस्छु पानी अलिकति पिएर हो। साथीहरू म चाहिँ अब निस्केको कि 1:30 भयो। छोरी चाहिँले चाहिँ मेरो हस्बेन्ड ल्याउनु आउँछु भन्दै थियो, आउनु भएन हो, त्यसले गर्दा चाहिँ म निस्किनँ। अन्त अब चाहिँ गएको बसमै जानुपर्छ अब, नो चान्स।
गरम छ खतरा। साथीहरू यो चाहिँ रोकोबोट हो होइन, घरदेखिको रोकोबोटसम्म चाहिँ म एउटा बसमा आएँ। यहाँदेखिको गेदेरासम्म एउटा बसमा जानुपर्छ, त्यहाँदेखि त्यहाँ गेदेरादेखिको फेरि हस्पिटलसम्म अर्को बस, तिनवटा, एउटा चाहिँ कम्ती भयो। यस्तै हुन्छ, बस टक टक पाइहाल्यो भने चाहिँ छिटै हुन्छ, बस ढिलो पायो भने चाहिँ 1.5 घन्टाहरूसम्म लाग्छ हो। 2 बज्न आँटिसक्यो, बस आयो कि अब। साथीहरू गेदेरा आइपुगेँ होइन, एकजना नेपाली दिदीलाई पनि भेटेको थिएँ। दिदी चाहिँ दिदी होला, दिदी चाहिँ उयो के भन्छ पासपोर्ट रिन्यू गरेर आउनु भएको रहेछ होइन। अन्त यो जग्गादेखि चाहिँ फेरि म 2 नम्बरको बसमा जान्छु। 2 नम्बर लेखिरहेको छ नि हो। गेदेरा चाहिँ यस्तो छ साथीहरू, भित्रभित्र छ अझै जग्गाहरू। मिजो इमा मिजो चाहिँ मिजो इमा मिसकफाई मिजो
מניסה.
बेजे मिजो
צודן.
तसिकाम तसिका इमा בידיים.
יאללה.
साथीहरू म चाहिँ हिजो यहीँ सुतेँ बोजूसँग हो। यो सोफा पाएँ, यो सोफा चाहिँ खोलिन्छ नि त, अन्त यहीँ सुतेँ, बोजू यहाँ हुनुहुन्छ। अन्त अब बोजूलाई चिया कफी दिन्छु, मुखसुख दिएँ, कुलकुलु गरेँ मैले, ब्रस त छैन हो, भरे 12 बजीतिर घर जान्छु। अन्त मैले यहाँको वेट मसिनमा वेट नापेको थिएँ कि आफ्नै वेट देखेर छक्कै परेँ एकछिन। ल तपाईँहरूलाई म देखाउँछु, यस्तो छ होइन यहाँको वेट मसिन। अझै अब अहिले त यहाँनिर मेरो हातमा फोन आइरहेको छ हो, देख्नुभयो होला। अझै यो फोनले गर्नु भएको, बिना फोनमा त झन् नि, बिना उयसमा त झन् 49.5 पो देखायो यहाँ त, छक्कै परेँ। बोजूलाई पियाइदिन्छु कफी। साथीहरू म चाहिँ अघि घर आएर एकछिन रेस्ट गरेँ, नुहाइधुवाइ गरेँ, खाना खाएँ होइन। अन्त मल गएको थिएँ निमेशको लुगा साटिदिनु, अनि त्यसको बादमा चाहिँ अब फेरि जानुपर्छ म, मेरो अब नाइट ड्युटी हो नि त, बोजूलाई हेर्ने। नाइट ड्युटीमा त के गर्नु पर्दैन त, बोजू सुतिहाल्छ, साइडमा सुत्नु साथी मात्रै। एकदम बोजू चाहिँ पुरा डराउने भएको छ नि त, एक्लै बस्नै मान्दैन क्या, एक्लै बस्नु मान्दैन। त्यसले गर्दा चाहिँ छोरा चाहिँले पुऱ्याइदिन्छ अहिले चाहिँ, भोलि चाहिँ बसमा आउनुपर्छ हो। साथीहरू अहिले चाहिँ म 2 घन्टाको लागि घरमा रेस्ट गर्न आइरहेको छु। अहिले छोरा चाहिँ आएको छ हो। म चाहिँ राति त्यहीँ सुतेँ, आज पनि त्यहीँ सुत्छु। अन्त अहिले 12 बजी गएर फेरि 5 बजी फर्किन्छु। 5 बजीदेखि 9 बजीसम्म रेस्ट गर्छु, त्यहाँदेखि 9 बजी चाहिँ गएर सुत्छु हो। अन्त अब चाहिँ म एकछिन नुहाइधुवाइहरू गर्छु। हस्पिटलबाट डेली नुहाउनु पऱ्यो नि है। खाना त म चटपटे चटपटे बनाउनु पऱ्यो, चटपटे बनाएर लान्छु। चटपटे बना के ले जाएंगे हम। साथीहरू हामी चाहिँ यहाँ अहिले म त आइपुगेर पनि बोजूसँग हो। यस्तो छ जग्गा चाहिँ, बोजूले मलाई हत्तु बनाउँछ साथीहरू। कस्तो दामी छ है जग्गा। हस्पिटल चाहिँ सानो छ, बेसी ठुलो छैन हो।
यो चाहिँ पछाडिको हो,